दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। यो कार्यक्रम एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। यस कार्यक्रममा हामी ज्येष्ठ नागरिकका विविध विषयमा संवाद गर्नेछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग हुनुहुन्छ केशवराज लम्सालज्यू। उहाँ पोखरा वृद्धाश्रमको उपाध्यक्ष हुनुहुन्छ र पोखरामा कसरी वृद्धाश्रम सञ्चालन गर्नुभएको छ, कस्ता कस्ता चुनौतीहरू छन् भन्ने विषयमा आज हामी उहाँसँग संवाद गर्ने नै छौँ। सुरुमा उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई।
हस् हस्, धन्यवाद।
बुढ्यौली अभियन्ता हजुर चाहिँ धेरै वर्ष भएछ ज्येष्ठ नागरिकसँग काम गर्न लाग्नुभएको। ज्येष्ठ नागरिक अभियन्ता, बुढ्यौली अभियन्ता अथवा पाका उमेरका मान्छेसँग काम गरेर लगभग हजुरले 15-16 वर्षको यात्रा उहाँहरूसँगै बिताइसक्नु भएछ।
हजुर हजुर।
अब कुन चाहिँ परिचयले हजुर धेरै सङ्घ संस्थामा नै आबद्ध हुनुहुँदो रहेछ? मैले एउटा मात्र भने पोखरा वृद्धाश्रमको, त्योभन्दा बाहेक अरू के केमा आबद्ध हुनुहुन्छ ज्येष्ठ नागरिकसँग सम्बन्धित?
अहिले म ज्येष्ठ नागरिकसँग सम्बन्धित म ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय सदस्य र राष्ट्रिय ज्येष्ठ नागरिकको समाज कल्याण परिषद अन्तर्गतको राष्ट्रिय ज्येष्ठ नागरिक कोषको बोर्ड मेम्बर र म आफैले गठन गरेको बरपाण्डेथुम ज्येष्ठ नागरिक चौतारी, यी तिनवटा संस्था छन् भने म पोखरा वृद्धाश्रममा त विगत 15 वर्षदेखि म निरन्तर रूपमा त्यहाँ चाहिँ ज्येष्ठ नागरिक बुवा मुवाहरूलाई एउटा सेवा गर्ने मौका पाएको छु।
हजुर। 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 अहिले पोखरा वृद्धाश्रम सञ्चालन समितिमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। कस्तो छ त्यहाँको बुवा आमाहरूको स्थिति अहिले?
अहिले पोखरामा पोखरा वृद्धाश्रम एउटा आफैमा एउटा फरक किसिमको नेचरबाट हामीले सञ्चालन गरेका छौँ।
हजुर।
हाम्रा संस्थापक अध्यक्ष ऋषिकेश पराजुलीज्यूले एउटा आफूले सपना देख्नुभयो, असहाय, विपन्न, बेवारिसे त्यस्ता किसिमका ज्येष्ठ नागरिकहरू उहाँले हिँड्दा डुल्दा विभिन्न ठाउँमा उहाँले देखेको कारणले होइन साँच्चै नै ज्येष्ठ नागरिकको अब हामीले संरक्षण गरी नगरिकन हुँदैन भनेर उहाँलाई एउटा विचार आयो। विचार आइसकेपछि 2053 सालमा पोखरा वृद्धाश्रमको सुरुवात स्वर्गीय ऋषिकेश पराजुलीले गर्नुभयो र उहाँ एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्थ्यो र पोखराको धेरै विद्यालयहरू, पृथ्वीनारायण क्याम्पस, अमरसिंह मावि, राष्ट्रिय मावि, कन्या क्याम्पस, ती धेरै सङ्घ संस्थाहरू, विद्यालयहरू खोल्नमा उहाँले ठुलो then उहाँको रहन पुग्यो र उहाँले अन्तिम बेलामा यो एउटा आश्रम नबनाइकन हुँदैन भनेर उहाँले त्यो आश्रमको सोच बनाउनु भयो र सुरुवात भयो।
हजुर।
र जग्गा खोज्दै जाँदाखेरि पोखरा वृद्धाश्रम अहिले पोखरा महानगरपालिकाको वार्ड नम्बर 17 महत गौडा, त्यसलाई सीता पाइला पनि भन्छ, सीता पाइला, सीताको पाइला भएको चौतारी छ, त्यो चौतारीको ठिक अपोजिट 50 मिटरको फरकमा पोखरा वृद्धाश्रम 13 रोपनी जमिनमा अहिले चाहिँ हामीले त्यहाँ चाहिँ बिल्डिङहरू, व्यवस्थित किसिमका भवनहरू निर्माण गरेर त्यहाँ बुवा मुवालाई राख्ने एउटा काम भइरहेको छ।
हजुर।
र पोखरा वृद्धाश्रम हामीले सुरु गर्दाखेरि एउटा अब खोज्दै जाँदाखेरि एउटा वनले
हजुर।
आफ्नो एउटा क्षेत्रको अफिस एउटा बनाएको थियो। त्यो क्षेत्रको अफिस बनाएको तर त्यहाँ कामकाज गर्न नसक्ने एकान्त ठाउँमा त्यस्तो किसिमको थियो र त्यहाँ चाहिँ त्यो अफिस नसरिकन त्यो बिल्डिङ त्यसै नै रहेको अवस्था थियो। र त्यो बिल्डिङको झ्याल ढोकाहरू सबै सिसा हालेको, सबै खापाहरू पनि भत्ताभुङ्ग तरिकाले त्यस्तो रहेको एउटा अस्थिपिञ्जर अवस्थाको एउटा भवन चाहिँ चारकोठी भवन चाहिँ फेला पर्यो र त्यसलाई मर्मत सम्भार गरेर अनि हामीले सुरुवात के गरियो भन्दा स्याउला काटेर, स्याउला ल्याएर स्याउलाका कटेरा बनाएर अनि ज्येष्ठ नागरिकहरूलाई त्यहाँ राखेर त्यहाँबाट एउटा सुरुवात चाहिँ गर्ने
हजुर।
भयो। र ऋषिकेश पराजुलीले त्यो किसिमले एउटा सुरुवात गरेको पोखरा वृद्धाश्रम अहिले त्यहाँ चाहिँ 54 जना बुवा मुवा हुनुहुन्छ र अहिले त्यो आश्रम झन्डै 100 जनाको एउटा क्षमता रहेको छ। र अहिले त्यहाँ सबै कोठामा चिसो तातो पानी, एटेच रुमहरू भएको, ज्येष्ठ नागरिकलाई बाहिर टोयलेट बाथरुम बाहिर खोजेर जान नपर्ने त्यस्तो किसिमको व्यवस्थित किसिमले हामीले त्यहाँ अहिले त्यो बनाउने एउटा बनाइसकेका छौँ र अझै निर्माण गर्ने कार्य पनि भइरहेको छ।
भनेपछि समयसँगै त्यसमा चाहिँ अब भौतिक पूर्वाधारहरू थप घट गर्ने प्रक्रियाहरू, त्यसलाई चाहिँ सुधार गर्ने प्रक्रियाहरू भइरहन्छ।
भइरहेको छ।
हजुर।
हजुर।
अनि त्यहाँ ज्येष्ठ नागरिक बुवा आमाहरू ल्याउँदाखेरि कसरी ल्याउने अथवा उहाँहरू आफै आउनुहुन्छ कि कस्तो प्रक्रियाले चाहिँ त्यहाँसम्म आइपुग्नुहुन्छ बुवा आमा?
अब पहिले हामीले त्यहाँ ल्याउँदाखेरि पहिल्यै त बाटोमा भेटेका, बेवारिसे हस्पिटलमा छोडेका, हस्पिटलमा कसैले चाहिँ आफ्ना बाबुआमालाई लिएर आएर उपचार गर्दाखेरि त्यही हस्पिटलमा बेडमा छोडेका, र अनि कोही चाहिँ जिल्ला प्रशासन कार्यालयले ल यहाँ ज्येष्ठ नागरिक यसरी चाहिँ बेवारिसी अवस्थामा रह्यो, भेटियो भनेर जिल्ला प्रशासनले लगेर छोडिदिने, हस्पिटलले त्यहाँ लगेर छोडिदिने, त्यो किसिमबाट सुरुवात भयो।
हजुर।
र त्यही किसिमबाट अहिले पनि के छ भने अब आश्रम चाहिँ बेवारिसे, विपन्न, त्यस्तो किसिमको ज्येष्ठ नागरिकहरूलाई हामीले राख्छौँ। त्यहाँ कुनै पैसा लिएर त्यसरी राख्ने त्यो चाहिँ अहिलेसम्म भएको छैन।
जति सेवा सुविधा दिनुहुन्छ त्यो सबै निःशुल्क नै छ।
निःशुल्क, अहिलेसम्म निःशुल्क सेवा सुविधा छ।
हजुर।
अब कोही चाहिँ अहिले चाहिँ भत्ता पाउने पनि कोही हुनुहुन्छ, उहाँहरूले कोहीले चाहिँ ल मेरो भत्ता यति छ, ल आश्रममै खर्च गर्नुहोस् भनेर दिनुहुन्छ भने कोहीले आफै चाहिँ खर्च गर्नुहुन्छ उहाँहरूले। अब त्यसलाई पनि हामीले बन्देज लगाएको छैन।
हजुर। इच्छाले दिन चाहनुभयो भनेदेखि उहाँहरूको आम्दानीको अब केही भाग दिन खोज्नुभयो भनेदेखि लिनुहुन्छ।
हजुर हजुर।
अनि जस्तो ज्येष्ठ नागरिकहरू अब त्यहाँ हजुरले अहिले 56-57 जना ज्येष्ठ नागरिक त्यहाँ हुनुहुन्छ, हाम्रो क्षमता चाहिँ कति छ यो वृद्धाश्रमको?
अहिले 100 जनाको क्षमता छ,
100 जना ज्येष्ठ नागरिकलाई आरामले राख्न सकिन्छ भनेपछि धेरै ठुलो रहेछ।
राख्न सकिन्छ। हजुर
अनि त्यहाँ अहिले हजुरहरूको आफ्नै बिल्डिङ भइसक्यो, जुन पहिला हजुरले भन्नुभयो नि सुरुमा चाहिँ सेउलाहरूले छाएर छाप्रो बनाएर सुरु गर्यौँ भनेर, अहिले कस्तो छ संरचना?
हजुर। अहिले सबै आरसी ढलानै गरिएको छ।
हजुर।
अहिले चाहिँ बिल्डिङ चाहिँ सबै अहिले ज्येष्ठ नागरिक बस्ने बिल्डिङ चाहिँ अपाङ्ग मैत्री पनि छ र सबै बिल्डिङ अहिले जति संरचना बनेको छ त्यो ढलानै आरसी ढलानै छ।
त्यहाँ ज्येष्ठ नागरिक मैत्री भयो, उहाँहरूलाई हिँडडुल गर्न सहज हुने हिसाबले।
हजुर।
हजुर। अनि ज्येष्ठ नागरिकहरूलाई अब त्यहाँभित्र राख्दाखेरि होइन उहाँहरूलाई हेरचाह गर्नुपर्छ, दैनिक स्याहार सुसार गर्नुपर्छ। अब कतिपयले आफ्नो काम आफै गर्न सक्नुहोला, तर नसक्नेको खण्डमा स्याहारकर्ताहरू अथवा कर्मचारीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ?
अहिले हामीले कर्मचारीहरू हामीसँग 8 जना हुनुहुन्छ र कोही चाहिँ त्यो सरसफाइ को काम गर्नुहुन्छ, कोही तरकारी खेती तरकारी उत्पादन गर्ने काम गर्नुहुन्छ, कोही भान्सामा काम गर्नुहुन्छ।
हजुर।
यसरी हामीले स्टाफहरू त्यसरी राखेका छौँ।
हजुर।
अहिले त के भन्दा अलिकति ठुलो भएको कारणले नि अलिकति अब पारदर्शी पनि गर्नुपर्ने भएको कारणले होइन प्रशासनिक एकाउन्ट पनि त्यही किसिमले राख्ने चाहिँ व्यवस्था गरिएको छ।
हजुर। हजुर। अनि जुन त्यहाँ अहिले आमाहरूलाई स्याहार सुसार गर्ने हुनुहुन्छ, उहाँहरूले यो स्याहारकर्ता तालिमहरू जस्तो हजुरहरू आफैले दिनुभएको छ कि कतैबाट तालिमहरू लिनुभएको छ कि छैन? अब कति नयाँ नयाँ कुरा आइरहेछ नि त स्याहार सुसार गर्ने क्रममा पनि।
अहिले वास्तवमा त्यस्तो तालिम यता कता हामीले त्यही नै सञ्चालन गरिराखेका छौँ, तर बाहिरै पठाएर त्यसरी स्याहारकर्ता तालिमै दिएर चाहिँ चलाएको छैन।
हजुर। हजुर।
र हामीले बरु पोखरा वृद्धाश्रमले तालिम चाहिँ त्यहीँ सञ्चालन गरेर कसैको सपोर्ट पायो भने अनि त्यो लगेर त्यहीँ सञ्चालन गरेर अरू क्षेत्रका लागि नि, गण्डकी प्रदेशका अरू क्षेत्रका अरू जिल्लाका लागि नि ल्याएर त्यसरी तालिम दिने एउटा व्यवस्था हामीले वर्षको एकपटक होइन त्यसरी गरिराखेका छौँ।
हजुर। हजुर। हजुरहरूको त्यो त्यहाँ ठाउँ छ भनेदेखि होइन, हल छ भनेदेखि त अन्यले आएर तालिम लिनुभयो, थ्योरी क्लास एक हप्ता जतिको लिनुभयो भने त प्र्याक्टिकल गर्न लागि बुवा आमाहरू पनि हुनुहुन्छ, झन् सहज हुने भयो नि त होइन।
हजुर हजुर
अनि फेरि अहिले चाहिँ अब जस्तो ज्येष्ठ नागरिकको यो जनसङ्ख्या बढ्दै जाँदाखेरि एउटा यो केयर गिभरमा चाहिँ होइन, केयरटेकरहरूको लागि चाहिँ एउटा राम्रो रोजगारीको चाहिँ सृजना गरिरहेको छ होइन।
हजुर
आफूले चाहिँ म यही केयर गिभिङ क्षेत्रमै काम गर्छु भन्यो भनेदेखि पनि राम्रो काम पाउने अवसर पनि आएको छ।
हजुर
त्यसले गर्दाखेरि ट्रेनिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ अन्यको लागि पनि, ज्येष्ठ नागरिकहरूको लागि पनि।
हजुर हजुर हजुर।
अनि हजुर बुढ्यौली साहित्यमा पनि लाग्नु भएको छ?
साहित्य भनेर त्यसरी त छैन, जे होस् सेवाको रूपमा मैले अब काम चाहिँ गरिराखेको छु।
हजुर हजुर हजुर। त्यहाँबाट चाहिँ कस्तो गीत कविता लेख्ने?
गीत कविता लेख्ने काम त म गर्दिनँ है।
हजुर
अब त्यो भनौँ न सहयोग सेवा गर्ने होइन, व्यवस्थापनतिर मैले चाहिँ बढी चाहिँ हेरिराखेको छु।
हजुर हजुर। अनि यो हजुर केन्द्रीय सदस्य हुनुहुन्छ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको होइन, त्यसको तर्फबाट चाहिँ हजुरले पोखरामा गर्ने कामहरू चाहिँ के के रहेका छन्?
हजुर। अब यस्तो छ, यो महासङ्घ अब यो 77 जिल्लामा रहेको भयो।
हजुर
अहिले चाहिँ त्यो 75 जिल्लामा जति छ। अब महासङ्घले त एउटा नीति निर्माण गर्नका लागि नेपाल सरकारलाई सघाउने काम गर्छ।
हजुर
खासै अब यो महासङ्घले ठ्याक्कै आश्रमलाई दिवा सेवा केन्द्रमा गएर महासङ्घले खासै त्यस्तो क्रियाकलाप चाहिँ गर्दैन।
हजुर
अब नेपाल सरकारसँग कानुनी कुराहरू, नीति निर्माणका कुराहरूलाई ज्येष्ठ नागरिक महासङ्घले जस्तै हक अधिकारका कुराहरू, जस्तै अहिले यातायातको समस्याहरू छ, ज्येष्ठ नागरिकलाई यातायातको सुविधाको बारेमा होइन, स्वास्थ्यको बारेमा, यस्ता कुराहरूमा एउटा सरकारसँग
हजुर
डिलिङ गर्ने होइन, ल यो आवश्यकता छ भन्ने त्यसलाई मात्रै महासङ्घले त्यसरी काम गरिरहेको छ। आफैले काम गर्ने आफै लाग्ने भन्ने कुराहरू त्यस्तो छैन। नीति निर्माण र सरकारलाई सहयोग गर्ने काम चाहिँ ज्येष्ठ नागरिक महासङ्घले गरिरहेको छ।
हजुर
कहिले कहिले अब मन्त्रालयबाट बजेट उपलब्ध हुँदाखेरि यो त्यो स्याहारकर्ता तालिम पनि ज्येष्ठ नागरिक महासङ्घले सञ्चालन गरेको छ।
हजुर
यसभन्दा अगाडि सातै प्रदेशमा ट्रेनिङहरू अघिल्लो वर्ष चाहिँ सञ्चालन गर्यो।
हजुर
यसरी चाहिँ ज्येष्ठ नागरिक महासङ्घले अब आफ्नै किसिमले स्रोत साधन अनुसार त्यसरी
उपलब्ध स्रोत साधनलाई व्यवस्थापन गर्ने हिसाबले। हजुर हजुर हजुर।
गर्दै आएको छ।
अनि जुन पोखरा वृद्धाश्रममा अब हजुर 16-17 वर्ष भयो त्यहाँ काम गर्नुभएको, सुरुको अवस्थादेखि अहिलेसम्म पुग्दाखेरि कति धेरै चुनौतीहरू होइन देख्नुभयो होला, कति अप्ठ्यारो पार गर्नुभयो होला। अहिलेको अवस्थामा पुग्दाखेरि अब त्यो पहिलालाई फर्केर हेर्दा होइन कस्तो लाग्छ के हजुरलाई? ज्येष्ठ नागरिकको क्षेत्रमा त्यो त्यहाँ आउने बुवा आमाहरूको जीवनस्तरदेखि बसोबासको लागि कस्तो कस्तो परिवर्तनहरू देख्नुभयो?
यो परिवर्तन एकदमै धेरै परिवर्तन छ। सुरुदेखि बस्ने बुवा आमाहरू पनि अहिले पनि जीवित हुनुहुन्छ।
हजुर
अब र पहिले के थियो भने
हजुर
मुठीदानबाट सञ्चालन गरेको संस्था अहिले खाना बस्नका लागि समस्या केही नै छैन है।
हजुर
र त्यहाँका ज्येष्ठ नागरिक अत्यन्तै सन्तुष्ट रूपमा अहिले रहनुभएको छ। र हामीले अहिले के गरिरहेका छौँ भने ज्येष्ठ नागरिकको लागि एउटा स्वास्थ्य युनिट पनि हामीले त्यहाँ सञ्चालन गरेका छौँ है।
हजुर
र स्वास्थ्यको लागि पनि हामीलाई त्यस्तो समस्याहरू हामी आफैले व्यवस्थापन गरेका छौँ, बिल्डिङ बनाएका छौँ। र त्यहाँबाट हामी हस्पिटल लान पर्यो भने पनि हामी मणिपाल हस्पिटलसँग हाम्रो सहकार्य भइरहेको छ, गण्डकी हस्पिटलसँग नि सहकार्य भएर त्यसरी एउटा सञ्चालन गरेका छौँ।
हजुर
र अर्को एउटा हामीलाई समस्या भनेको के छ भने नि त्यो हस्पिटल लाँदाखेरि गाडीको समस्याहरू हामीलाई अहिले चाहिँ खड्किरहेको छ, किन हामीसँग साधन छैन।
हजुर
नभएको कारणले अब राति इमर्जेन्सी बुवा मुवाहरू बिमारी हुनुहुन्छ, त्यस्तो अवस्थामा हस्पिटल लानु पर्यो भने हामीलाई ट्याक्सी बोलाएर ट्याक्सीमै जानुपर्ने अवस्था, लानुपर्ने अवस्था त्यस्तो अहिलेसम्म रहिरहेको छ। त्यो किसिमले छ। अहिले जे होस् बुवा मुवाहरू अहिले एकदमै सन्तुष्ट हुनुहुन्छ। हिजोको अवस्था फर्केर हेर्दाखेरि अहिले त उहाँहरू त एकदमै एकदमै आनन्दमय रूपमा हुनुहुन्छ।
हजुर
अब हिजो चाहिँ मुठी दान गरेर बिहान बेलुका पुर्याएर खानुपर्ने बेलामा अहिले खाद्यान्न पनि दाताहरूले एकदमै ल्याइदिइराख्नु भएको छ, चामलहरू ल्याइदिइराख्नुहुन्छ। हामीलाई अहिले के छ भने नि एकदम दैनिकी आवश्यकता भनेको तरकारी होइन, तेल, नुन होइन, मसला, साबुन, यस्ता चिजहरू दैनिक प्रयोग हुने चिजहरू हामीलाई आवश्यकता छ।
हजुर
र अब चामलहरूको पनि दाताहरूले त्यसरी ल्याइदिइराख्नुहुन्छ, त्यसको समस्या छैन।
हजुर
र एउटा अर्को समस्या भने के त भन्दा हाम्रो स्टाफहरू जतिजना हुनुहुन्छ नि उहाँहरूलाई तलब दिनका लागि हामीलाई अलिकति होइन जोडजामड गर्नुपर्ने एउटा अवस्था अहिले छ।
हजुर
र अरू त एकदमै त्यहाँ देख्दाखेरि हाम्रो गौशाला छ होइन, गाईहरू गाई पालिराखेका छौँ, दुधको लागि समस्या छैन है, त्यहीँको दुध हामीले खुवाउने गर्छौँ।
हजुर। त्यही दुध खुवाउनुहुन्छ बुवा आमाहरूलाई?
र अब दाताहरूले पनि अब आफ्नो बर्थडे कुनै तिथि होइन त्यस्तो अवस्थामा उहाँहरूले दुध दही के खुवाउने हो उहाँको इच्छा अनुसार त्यसरी चाहिँ भोजनहरू गराइराख्नुहुन्छ। त्यसो भएको कारणले अहिले त्यहाँको अवस्था राम्रो अवस्था छ।
हजुर।
दाताहरूको जुन किसिमको एउटा सद्भावले गर्दाखेरि अहिले राम्रो किसिमले हामीले एउटा सेवा गर्ने मौका चाहिँ पाइरहेका छौँ।
हजुर। अनि त्यहाँ कुनै अब यो हाम्रो राष्ट्रिय नेपाल सरकारबाट सहयोग होइन, अनि अन्तर्राष्ट्रिय सहयोगहरू चाहिँ उपलब्ध हुन्छ कि हुँदैन?
अब नेपाल सरकारबाट यो दुई चार वर्षको पिरियडमा त खासै त्यस्तो छैन। लाख 1.5 लाख रुपियाँ मात्रै यसो प्रदेशले दिइरहेको छ, सङ्घबाट बजेट चाहिँ गएको छैन।
हजुर।
र हामीलाई दिएको भनेको सबभन्दा ठुलो रकम भनेको 18 लाखसम्म दिएको थियो, सङ्घबाट गएको थियो।
हजुर।
अब त्यो पनि के भयो भन्दा नि बजेट चाहिँ लास्टमा है आर्थिक वर्षको अन्त्यमा गएको कारणले हामीले त्यही 18 लाख पनि राम्रो किसिमले सदुपयोग गर्न सकेनौँ होइन।
चलाउनु पाइएन। हजुर।
फ्रिजको अवस्था रह्यो, समय पुगेन, त्यो अवस्था भयो।
समय नपुगेर।
दिएको सबभन्दा ठुलो पैसा भनेको नेपाल सरकारबाट 18 लाख नै हो र त्यसभन्दा अगाडिका दिनहरूमा 5 लाख 7 लाख त्यो त्यसरी चाहिँ पाइराख्ने अवस्था थियो।
हजुर, हजुर। हजुर।
तर अहिले जुन एउटा सङ्घीयता पछिको अवस्था प्रदेश सरकारबाट त 1 लाख 1.5 लाख बढीमा 3 लाख त्यहाँभन्दा बढी पैसा त्यसरी त्यहाँबाट हामीले प्राप्त गर्न सकिरहेको छैन।
हजुर। हजुर।
र त्यति जुन आशा गरे जस्तो सरकारबाट त्यो किसिमको ज्येष्ठ नागरिकलाई सहयोग भए जस्तो मलाई चाहिँ लाग्दैन है।
हजुर। लाग्दैन। हजुर। त्यही त, त्यति धेरै ज्येष्ठ नागरिकहरूलाई हजुरहरूले दैनिक रूपमा स्याहार सुसार, उहाँहरूको खानपान सबै व्यवस्था हेर्नुभएको छ। ज्येष्ठ नागरिक मैत्री भवन निर्माण छ होइन, सबै कुरा हुँदाहुँदै पनि जस्तो कर्मचारीलाई नै तलब दिन नपुग्दाखेरि त उहाँहरूले नि महिनाभरि काम गर्नुहुन्छ, केही पाइन्छ कि भन्ने हिसाबले होइन, त्यही नहुँदाखेरि त त्यो कर्मचारी पनि टिकेर बस्दैन, नयाँ ल्याउनु पर्ने हुन्छ, फेरि त्यो ज्येष्ठ नागरिकसँग घुलमिल हुँदैन, अलिकति घुलमिल भएपछि फेरि छोड्नुपर्ने हुन्छ।
हजुर।
यो समस्या अब त्यहाँ मात्र होइन, धेरै वृद्धाश्रमहरूमा चाहिँ यो समस्या छ कि कर्मचारीहरूलाई तलब दिन नपुग्ने। अनि त्योभन्दा बाहेक जुन अब हजुरहरूले आर्थिक सङ्कलन स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ, त्यही मुठीदान?
अब के छ भने हामी कहाँ कर्मचारीहरू त्यसरी फेरबदल त भइराखेको अवस्था छैन।
हजुर।
जुन के अरे सरसफाइ हाम्रो पुराना कर्मचारीहरू 4-5 जना एकदमै नियमित रूपमा त्यहाँ हुनुहुन्छ।
हजुर।
र अब अन्य प्रशासनतिर हेर्ने अन्य कर्मचारीहरू जुन हुनुहुन्छ अब त्यो फेरबदल त त्यहाँ भइराखेको हुन्छ।
हजुर।
अब हामीले उहाँहरूलाई के छ भने नि अहिले दाताहरूले है अब कोहीले 5 लाख 10 लाख होइन, के अरे 5,000 10,000 होइन, त्यस्तै 2-4 हजार होइन, त्यस्तै बाट अहिलेसम्म चलिराखेको छ।
हजुर। हजुर।
त्यसरी एकमुष्ट रकम आएर अनि हामीले त्यहाँ चाहिँ तलब दिने भन्ने कुराहरू छैन। र अहिले अक्षय कोषलाई हामीले अलिकति चाहिँ बढी मात्रामा कोसिस गरेका छौँ है।
हजुर।
हामीले लगभग 75 लाख जति हामीले अक्षय कोषमा चाहिँ हाम्रो पैसा छ, त्यसले पनि अलिकति सपोर्ट गरेको छ र त्यसरी हामी सञ्चालन गरेका छौँ।
हजुर।
र हामीलाई त्यो बिल्डिङ बनाउँदाखेरि पनि सबै दाताहरूबाटै हामीले प्राप्त गऱ्यौँ।
हजुर।
र हामीले स्वास्थ्यको बिल्डिङ बनाउँदाखेरि एकजना हाम्रो लक्ष्मी गुरुङ भन्ने एकजना महिला, उहाँले चाहिँ एउटा आफै खोजखन्तर गरेर 32 लाख जति हामीलाई त्यो त्यहाँबाट सहयोग भयो।
हजुर।
र अनि अर्को एउटा अपाङ्ग मैत्री बिल्डिङ बनाउनका लागि नारायण अधिकारी भन्ने एकजना लेक साइडमा बस्ने, उहाँले 40 लाख जति हामीलाई सहयोग गर्नुभयो।
हजुर। हजुर।
उहाँले पनि विदेशीहरूसँग कहाँबाट कसरी होइन त्यो उपलब्ध भयो, त्यसरी चाहिँ आयो।
भवन निर्माण। हजुर।
ठुलो पैसा बाहिरबाट आएको भनेको त्यही नै हो। र त्यही किसिमले भयो। त्यस्तो ठुलो करोड आउने होइन, 50 लाख आउने त्यो अवस्था चाहिँ रहेन।
हजुर।
र त्यस्तै किसिमले कसैले भनौँ न एकजनाले किचन बनाइदिए होइन, एकजनाले अपाङ्ग मैत्री भवन बनाइदिए, एकजनाले हस्पिटलको त्यो भवन बन्यो होइन, अनि दाताहरूकै ऊबाट हाम्रो ठुलो आवास भवन बन्यो होइन।
हजुर।
त्यो किसिमबाट हामी गएका छौँ। अझै नै हामीसँग पुराना टिनका टहराहरू अझै नै बाँकी पनि छन् र हामीलाई त्यसलाई चाहिँ निर्माण गर्नुपर्ने छ।
छ, हजुर।
अहिले हामीले त्यसलाई स्टोरको रूपमा हामीले त्यो प्रयोग गरिराखेका छौँ।
हजुर। अनि ज्येष्ठ नागरिक आमा बुवाहरूको अब त्यहाँ बस्दाखेरिको दैनिक क्रियाकलापहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? सधैँ एउटै एउटै गरेर त भएन होला, त्यसमा मनोरञ्जन होला, स्वास्थ्य शिविरहरू होला, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब के छ भने अब स्वास्थ्य शिविरहरू त हाम्रो त्यहाँ भइराखेको नै हुन्छ।
हजुर।
मणिपालबाट नै महिनामा एकपटक जानुहुन्छ र अर्को सिद्धार्थ क्लबले पनि हामीलाई सपोर्ट, स्वास्थ्यमा सपोर्ट गरिराखेको छ र त्यसरी स्वास्थ्य अवस्था त्यसरी चलिराखेको छ। र अर्कोतिर के छ भने यो मनोरञ्जन कुराहरू, भजनहरू, कीर्तनहरू, प्रवचनहरू त्यसरी चाहिँ दैनिकी भइरहेको अवस्था छ।
हजुर। हजुर।
र अब के छ भने बुढाबुढी भएपछि असन्तुष्ट भन्ने कुराहरू त त्यो आफसे आफ हुने रहेछ होइन,
स्वभावमै आउँछ। हजुर।
त्यो चाहिँ अवस्था रहन्छ नै होइन। त्यो सबै खुसी सधैँ होइन, हाँस्ने, सधैँ उत्साहित हुने भन्ने कुरो त्यो चाहिँ अहिले कम पाइँदो रहेछ र सबै एकैनासी छैन।
हजुर।
कुनै ज्येष्ठ नागरिक एउटा समुदायबाट आएछ भने अर्को ज्येष्ठ नागरिक अर्को समुदायबाट त्यसरी आइरहेको छ।
हो।
त्यो आएको कारणले उनको संस्कार, उनीहरूको बोलीचाली होइन, भाषा होइन, संस्कारहरू त्यस्तो मिल्दैन।
भाषा, रहनसहन।
तैपनि तर एकै ठाउँमा बसेको कारणले अब त्यो मिल्न पर्ने एउटा बाध्यता नै हुने रहेछ।
हजुर।
तर कतिपय के छ भने यो अल्जाइमर, डिमेन्सिया भएका ज्येष्ठ नागरिक पनि हुनुहुन्छ।
हजुर।
जस्तै मलाई के लाग्यो भने पहिले सुरु सुरुमा म त्यहीँ चाहिँ अब यो कमिटीमा आइसकेपछि वास्तविक रूपमा यो बुझ्नु त पर्यो, अब ज्येष्ठ नागरिकको क्रियाकलाप के हो भनेर थाहा पाउनका लागि त अब यहीँ राति बितायो भने उहाँहरूको क्रियाकलापहरू थाहा हुन्छ, अनि हामी के आवश्यकता रहेछ भन्ने महसुस हुन्छ भनेर मैले त्यसरी चाहिँ 2-4 महिना पनि त्यसरी चाहिँ म एउटा टिचर हो, टिचिङ गर्थेँ।
हजुर। हजुर।
टिचिङ गरिसकेपछि बेलुका आफ्नो समय मिलाएर त्यो आश्रममा बेलुका बस्न पनि म पुग्थेँ।
हजुर।
तर त्यति बेला के थियो भने ज्येष्ठ नागरिकहरू 2 बजेदेखि उठ्ने है, अनि भित्रै यो आफू होइन गुनगुनाउने, ननिदाउने, कोही जाने धारा खोल्ने, अनि 2 बजे राति गएर नुहाइदिने गर्ने, त्यस्तो त्यस्तो नेचरहरू पनि त्यस्तो हामीले पायौँ।
हजुर। खोल्ने, नुहाइदिने, ठुलो ठुलो स्वरले भजन गर्ने। हजुर।
र कोही के छ भन्दाखेरि सपना देख्यो भने अब एउटा कोठामा हामीले 2 जना सुत्ने व्यवस्था गरेछौँ, सपना देख्यो होइन, अर्को सुतिराखेको छ भने उसले चाहिँ मलाई ल म एट्याक गर्न आयो भनेर त्यस्तो झस्याङ्ग उसले सोच्यो भने, आक्रमण गर्न आएछ भने सोच्ने बित्तिकै ऊ झ्याप उठेर गएर सुतिराखेको अर्को आफ्नो साथीलाई अट्याक गर्ने, उसले टेकिराखेको लौराले उसलाई पिट्ने है, त्यो लौरै चाहिँ भाँच्ने होइन, अर्को त उठ्न सक्दैन, आँखा देख्दैन अथवा होइन उसले केही गर्न सक्दैन, ऊ त त्यसरी भयो।
हो। अट्याक गर्ने, पिट्ने। हजुर। हजुर। अनि हो।
त्यस्तो पनि क्रियाकलापहरू ज्येष्ठ नागरिकमा भइरहेको हुन्छ है। र अर्को दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब अल्जाइमर भइसकेका पनि ज्येष्ठ नागरिक त्यहाँ हुनुहुन्छ।
हजुर।
उहाँहरूले दिसा पिसाब गरेको कुराहरू आफूले थाहा पाउनुहुन्न, दिसा पिसाब गरेपछि आफ्नै हातले दिसा पिसाबलाई चलाउने गर्नुहुन्छ, सबै फोहोर गर्नुहुन्छ।
हजुर।
अब त्यो अवस्थामा पनि हामीले त्यही किसिमले फेरि छुट्टै कोठाहरूको व्यवस्था गरेर राखेका छौँ र हाम्रो त्यहाँ काम गर्ने सेविकाहरू हुनुहुन्छ, उहाँहरूले एकदमै घिन नमानिकन आफ्ना हातैले चाहिँ त्यो फोहोर चाहिँ उठाएर, दिशा उठाएर उहाँहरूले व्यवस्थापन गर्ने गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यसरी एउटा ज्येष्ठ नागरिक हामी भन्छौँ, ओहो आश्रम बनाउने, ज्येष्ठ नागरिकलाई पाल्ने, यो गर्छौँ, यसबाट पुण्य कमाउने भनेर भन्ने मैले सुन्दछु, तर सहज छैन।
हजुर। हजुर। भावना र व्यवहार फरक छ।
व्यवहार छ होइन।
हजुर।
मान्छेहरू हुन त आश्रमलाई देखाएर नि कमाइ गर्ने आश्रमहरू नि हामीले देख्यौँ।
हजुर।
हामी धेरै भ्रमणमा पनि लिएर जान्छौँ होइन, कहिले जनकपुर लान्छौँ, कहिले देवघाट लान्छौँ, कहिले चाहिँ मुक्तिनाथ लान्छौँ होइन। हाम्रो ज्येष्ठ नागरिकहरूलाई भ्रमण पनि वर्षमा एकपटक हामी लाने गर्छौँ। तर के भन्दाखेरि हाम्रो प्रकृतिको भन्दा फरक फरक प्रकृतिको आश्रमहरू, सञ्चालनहरू हामीले त्यस्तो पनि हामीले एउटा अनुभूति गर्न पाइयो होइन।
हजुर।
र पैसैको लागि मात्रै आश्रम चलाएको पनि हामीले पायौँ।
हजुर।
तर त्यो नभइकन पोखरा वृद्धाश्रम वास्तवमा हेर्दाखेरि फरक प्रकृतिबाट चलेको छ कि।
हजुर।
त्यहाँ हाम्रो संस्थापकज्यूले पहिले भन्नुहुन्छ असहाय, विपन्न र व्यवहारिक ज्येष्ठ नागरिकहरूलाई मात्रै राख्ने हो, यहाँ पैसा लिने काम नगर्नु भनेर भन्नुहुन्थ्यो र त्यही किसिमले सुरुवात गरेको।
उम्, उम्, हजुर। हजुर। नगर्ने। उम्,
अब कसैको एक्लै छ, ल म यति पैसा यो आश्रमलाई दिन्छु, म यहीँ बस्छु भनेर आयो भने त होइन, तपाईँ बस्ने ठाउँ छैन भन्ने कुरो भएन, यो व्यवहारिक हो, चलाइदिनु छैन होइन।
अनि होइन, उहाँ पनि एकल व्यवहारिक त हो नि त होइन, आफ्नो सम्पत्ति भए पनि चलाइदिने कोही नहुँदाखेरि त।
त्यस्तो आउनुभयो भने त्यस्तालाई नि हामीले राख्ने गरेका छौँ। एकजना त्यस्तै किसिमको हुनुहुन्छ, एक दुईजना होइन, त्यसरी नै राखेका छौँ।
हजुर। उम्,
तर हाम्रो उद्देश्य जुन एउटा संस्थापक अध्यक्षज्यूले जुन सुरुवात गर्नुभयो त्यही अनुरूप नै अहिलेसम्म हामी सञ्चालन गरिराखेका छौँ।
उम्, हजुर। अनि त्यहाँ वृद्धाश्रममा जस्तो पढ्न, अध्ययन गर्न होइन, रिसर्चको लागि अथवा यो भोलिन्टियर गर्ने आउने विद्यार्थीहरू, युथहरू चाहिँ कतिको आउँछन् त्यो बारेमा बुझ्न के आमा बुवाको बसोबास कस्तो छ भन्ने।
त्यसमा हाम्रो नर्सिङ कलेजहरू पोखरामा धेरै नै नर्सिङ कलेजहरू छन् है।
हजुर। उम्, उम्,
नर्सिङ कलेजका विद्यार्थीहरू त्यहाँ चाहिँ एकदमै बाक्लै रूपबाट त्यहाँ चाहिँ जानुहुन्छ।
हजुर। उम्,
उहाँहरू हप्ता दिन, 15 दिन, महिना दिनसम्म त्यहीँ बसेर उहाँहरूले ज्येष्ठ नागरिकको सेवा गर्ने, स्वास्थ्य गर्ने, सरसफाइको सेवा गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू उहाँहरूले गर्नुहुन्छ।
उम्,
त्यसरी पनि एउटा उहाँहरूले त्यो ओजेटी गर्नका लागि त्यसरी जाने गर्नुहुन्छ र बाक्लै रूपमा उहाँहरू जानुहुन्छ।
हजुर। उम्, त्योबाट आश्रम चलाउनलाई पनि अलिकति सहज हुन्छ किनभने होइन, सिकाइ सँगसँगै उहाँहरूको प्र्याक्टिकल नलेज पनि हुन्छ भनेदेखि केही काम उहाँहरूले पनि अब गएपछि त गर्नुहुन्छ नि, आमाहरूलाई मनोरञ्जन मात्रै गराइदिनु भयो भने नि हजुरहरूलाई सञ्चालकलाई त अलिकति सहज हुने भयो नि।
सहज हुन्छ।
हजुर।
उहाँहरूले मनोरञ्जन गरिदिनुहुन्छ, सरसफाइ गरिदिनुहुन्छ, नङ काटिदिनुहुन्छ, कपाल कोरिदिनुहुन्छ होइन, त्यो किसिमको कामहरू गर्नुहुन्छ।
उम्, उम्, हजुर।
कोही अब चोटपटक लागेको छ अथवा घाउ नै भएछ भने पनि उनीहरूलाई ड्रेसिङ गरिदिने कामहरू गर्नुहुन्छ होइन।
उम्, उम्,
त्यसरी उहाँहरूले एकदमै हाम्रो सेवा गर्ने काम चाहिँ गर्नुभएको छ।
उम्, हजुर।
त्यसमा पनि सपोर्ट भएकै छ। र उहाँहरूले ल पोखरा वृद्धाश्रम यस्तो छ भनेपछि उहाँहरूले उहाँहरूकै कारणले पनि फेरि दाताहरू पनि फेरि अप्रत्यक्ष रूपमा दाताहरू पनि ल पोखरा वृद्धाश्रम यदि राम्रो छ त्यहाँ लगेर दिनुहोस्, त्यहाँ आमा बुवाहरू यस्तो हुनुहुन्छ भनेर उहाँहरूले भनेको कारणले पनि आउने पनि त्यस्तो नि अवस्था छ।
हजुर। उम्, आउनुहुन्छ। हजुर। उम्, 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 हजुर।
र हामीलाई त के भन्दाखेरि कोही चाहिँ विदेशतिर बसेको आफ्ना छोराछोरीहरू विदेश बस्नुभएको छ, ल एक छाक खुवाइदिनुहोस् भनेर बच्चाले वहाँबाट छोराछोरीले वहाँबाट भनेपछि यहाँ बुवा मुवा गएर त्यसरी आश्रममा होइन ज्येष्ठ नागरिकहरूलाई खाना खुवाउने काम पनि त्यसरी गर्नुहुन्छ।
उम्, उम्, खानपिन गराउनु। हजुर। हजुर। अँ।
त्यो अवस्था छ।
अनि कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ अहिले हुनुभएको ज्येष्ठ नागरिकहरूमा?
अब 60 भन्दा माथि नै हुनुहुन्छ।
माथि। हजुर।
हाम्रो 107 वर्षको नि एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ, अझै पनि हुनुहुन्छ।
अझै पनि। हजुर।
र अब अहिले पनि ठिकै छ, उहाँ आफै चाहिँ होइन हिन्डुल गर्न सक्नुहुन्छ।
कस्तो छ उहाँको अवस्था? हजुर।
अब त अलि होइन त्यस्तै भयो।
उम्,
पहिले उहाँ चाहिँ विवाह नगरिकन अर्का घरमा बस्नुभएको, काम गर्नुभएको, र अहिले अब काम गर्न नसक्ने भएपछि त्यहाँ ल्याएर चाहिँ राखिदिनु भयो।
उम्, उम्, हजुर।
र उहाँ त्यसरी एउटा सन्तान पनि बिहे गर्नुभयो भने सन्तान छैन,
भनेपछि उहाँका सन्तान कोही पनि छैन? हजुर। अनि ज्येष्ठ नागरिकता रहेछ।
नागरिकता छ।
हजुर। अँ,
छ। त्यसरी अब नागरिकता नपाएको पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन।
हजुर।
त्यसलाई पनि कतिपय ज्येष्ठ नागरिकहरूलाई त हामीले नागरिकता
बनाइदिनु भयो।
बनाइदिएर बनाइदिने काम पनि गरियो होइन।
हजुर। उम्,
त्यो अवस्था छ।
हजुर। अनि जुन अब त्यहाँ 60-65 वर्षसम्मको बुवा आमा त शारीरिक रूपमा होइन के गर्न सक्नुहुन्छ भनेदेखि जुन हजुरले गौशाला छ भन्नुभयो, तरकारी खेती गर्ने ठाउँ छ भन्नुभयो होइन, त्यहाँ त्यो बुवा आमाले कहिलेकाहीँ आफ्नो स्वेच्छाले गएर केही कामहरू गरेर आफूलाई सक्रिय राख्नुभएकोहरू त्यस्तो पाउन सकिन्छ?
त्यस्तो त खासै छैन। एउटा कुरो के छ भने अब अलिकति गर्न सक्नेहरूले बिहान तरकारी काटिदिने काम होइन, त्यो कामहरू उहाँहरूले गर्नुहुन्छ।
हजुर। उम्, हजुर।
र आफ्नो दैनिक सरसफाइ उहाँहरू गर्नुहुन्छ।
उम्,
भजन कीर्तनसँग योग गर्ने कामहरू गर्नुहुन्छ।
हजुर।
र वास्तवमा उहाँले त्यो गौशालामा गएर हेर्ने तरकारी खेतीमा त्यस्तो काम चाहिँ हामीले लगाएको पनि छैन, उहाँहरूले गर्नुभएको पनि छैन, होइन।
हजुर। तर जे होस् उहाँहरूको शरीरले सक्छ भनेर होइन, उहाँहरूलाई रहर लाग्छ भनेदेखि त जुन एउटा सक्रिय बुढ्यौलीको अहिले कति कुरा आएको छ होइन, शारीरिक मानसिक रूपमा उहाँहरूलाई स्वस्थ राख्नको लागि अलिकति सक्रिय हुनुपर्ने कामहरू गर्दाखेरि होइन उहाँहरूलाई पनि रमाइलो, आश्रमलाई पनि सहज हुन्थ्यो नि त होइन।
त्यही त।
सक्नेले चाहिँ त्यो वातावरण भयो भनेदेखि होइन।
हो, त्यो कुरो त एकदम
अब फेरि हाम्रो कस्तो कन्सेप्ट छ भनेदेखि ज्येष्ठ नागरिक वृद्धाश्रम भनेपछि बसाएरै राख्नुपर्छ भन्ने मात्र छ नि, तर त्यो होइन नि त।
होइन, त्यो होइन, यथार्थ हो।
हजुर।
तर आश्रम र हाम्रो घरमा भएको ज्येष्ठ नागरिक र आश्रममा पुगेको ज्येष्ठ नागरिकको नेचर फरक हुँदो रहेछ।
हजुर।
एक, जो मान्छे आश्रम पुगेका छन् है, त्यस्तो व्यक्ति आश्रम पुग्नु भएको छ, उहाँहरूको के छ भने अशक्त भएर उहाँहरूको कुनै मानसिक होइन, शारीरिक होइन, त्यस्तो किसिमको अवस्थाको अलिकति कमजोरी अवस्था भएको मात्रै आश्रममा पुगिराखेको अवस्था छ क्या।
हजुर। हजुर।
एक्टिभ म यो गर्छु, म यो भन्ने खाले त्यस्तो एक्टिभ चाहिँ यदा कदा हुनुहुन्छ है, तर चाहिँ म गर्न सक्ने त्यति चाहिँ म देखिन्न।
हजुर। हजुर। त्यति गर्न सक्ने टाइपको।
र उहाँहरू के, अनि उहाँहरूको के छ भन्दाखेरि नि, हामी त यहाँ यत्रो दाताले ल्याएर दिइराखेका छन्, हामी त बसेर खाने हो, हामी किन काम गर्ने भन्नेतिर उहाँहरू लाग्नुहुन्छ क्या।
हजुर। हो, हामीले काम गर्ने हो र। हजुर। हो। हो।
तर के भन्दाखेरि उहाँको सोचाइ ठिक्क फरक होइन।
हजुर।
तर मैले बुझेको के भन्दाखेरि जब 60 वर्ष पुगिन्छ, पुगिसकेपछि ज्येष्ठ नागरिकहरू क्रियाशील हुनुपर्छ,
हजुर। पर्ने झन् हुनुपर्ने हो कि।
झन् हुनुपर्ने।
हजुर।
मैले आफूले गरेको अनुभव, जब 60 वर्षभन्दा अगाडिको जीवन हामी जसरी यापन गरे पनि सुखैले आनन्दसँग घर बस्ने, वो गर्ने, केही काम नगर्ने गरेर 60 वर्ष पुग्यौँ भने 60 वर्षपछिको जीवन भनेको एकदमै क्रियाशील जीवन हुनुपर्ने रहेछ।
हजुर।
त्यो क्रियाशील किन हुनुपर्ने भन्दाखेरि 60 वर्ष पुगिसकेपछि मान्छेलाई अल्जाइमर, डिमेन्सिया आदि इत्यादि रोगले अठाउँदै जाने रहेछ, जोखिम बढ्दै जाँदो रहेछ।
हजुर। जोखिम जोखिम बढ्दै जान्छ।
त्यस कारणले गर्दाखेरि नि मलाई लाग्छ 60 वर्ष पुगेपछि हामीले क्रियाशील जीवन बिताउनुपर्छ भनेर हामीले ज्येष्ठ नागरिकले सिकाउनै पर्ने रहेछ।
हजुर।
र मैले आफूले अनुभव गरेको, मेरो आफ्नै घरकै कुरा अनुभव गर्दाखेरि पनि त्यो एउटा अनुभवको कुरा, मेरो बुवा जब बुवाले चाहिँ के अरे गाई पाल्नुहुन्थ्यो होइन, गाई चराउन जानुहुन्थ्यो होइन, त्यो गरिराख्नु भएको थियो होइन।
हजुर। हजुर।
अलि अब 60-65 भनौँ न 70कै वरिपरि पुगेपछि त बुवाको त इच्छा त गाई नै चराउने छ, गाईको सेवा गरेपछि पुण्य होइन मिल्छ भन्ने भएको कारणले एउटा दुईवटा गाई यसो फुकाएर गर्ने चराउने गर्नुहुन्थ्यो।
हजुर।
तर के भन्दा गाई पनि फेरि भनौँ न
जसले धेरै स्याहार गर्यो।
बुवालाई छलेर अब खेतीपातीमा छिर्ने जाने नि गर्थे होइन।
हजुर। हजुर।
गरेपछि हेर अनि त्यो गएर कसैको खेती खाइदियो भने ए फलानाले आफ्नो बाउलाई चाहिँ खालि गाई चराउन उ गर्न लगाएको छ भनेर भन्छ नि।
अँ, हो।
त्यो भन्दै गएँ। मैले यसो विचार गरेँ, बुवालाई अब यो जीवन होइन बुढ्यौली जीवन बसेर बुवाले बसेरै बितायो भने सुख होला भनेर मैले महाभारत, कृष्ण चरित्र, देवी भागवतका पुस्तकहरू लगेर राखेर बुवा छोडिदिनुहोस् अब गाई चराउन भन्दा बरु यतातिर अध्ययनतिर लाग्नु सर्नुहोस् भनेर त्यसरी व्यवस्थापन गर्दै गएँ। तर ठ्याक्क चाहिँ बुवा के भयो भने नि, बुवाको त्यो क्रियाशील जीवनबाट पर पुर्याइदिँदाखेरि उहाँको निष्क्रिय हुँदा हुँदै उहाँलाई अल्जाइमर रोग लाग्यो।
हो, निष्क्रिय। हो। हजुर।
लागेपछि उहाँलाई के भयो भन्दाखेरि अनि त्यहाँ दिन प्रतिदिन रोगले चाहिँ अठ्याउँदै गयो, च्याप्दै गयो, त्यो अवस्था रह्यो।
च्याप्दै च्याप्दै। हजुर।
त्यस कारणले मैले महसुस गरेको कुरा के भन्दाखेरि र यो चाहिँ जुन हाम्रो 60 वर्षपछिको जीवनलाई एक्टिभ बनाइन सकिएन भने हाम्रो जीवन चाहिँ हाम्रो जुन हाम्रो क्रियाशील जीवन छ नि त्यसलाई चाहिँ सही ढङ्गले हामी
हजुर। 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 बे हो।
बाँच्न चाहिँ सकिन्न भन्ने मलाई लागेको छ।
हजुर।
त्यस कारणले मैले सबैलाई एउटा अनुरोध गर्छु होइन, हामी जति उमेर बढ्दै गयो त्यति नै क्रियाशील हुनुपर्छ, काम गर्नुपर्छ।
उम्,
अब साथीभाइसँग भेट्ने, छलफल गर्ने होइन, गफगाफ गर्ने, मनोरञ्जन गर्ने, भजन कीर्तन गर्ने, आफ्नो जीवनलाई क्रियाशील बनाउनुपर्छ भन्ने मेरो आफ्नो एउटा मान्यता हो।
उम्, हजुर।
किन भन्दा मैले त्यो आफूले भोगेको कारणले।
उम्,
त्यस कारणले हाम्रो सबै ज्येष्ठ नागरिकहरू जो जसले आज भनौँ न हामीले यो गरेको छलफललाई सुन्नुभएको छ, त्यो उहाँहरूले अब आफ्नो जीवनलाई क्रियाशील बनाउनेतिर लाग्नुहोला भन्ने मैले एउटा अनुरोध पनि गर्छु।
हजुर। उम्, हजुर, एकदमै राम्रो सर, एकदमै नै। जब सक्रिय हुन्छौँ नि, सक्रिय हुँदाखेरिको आनन्द, त्यसको चाहिँ हामीलाई पर्ने प्रभावहरू धेरै सकारात्मक छन् क्या होइन।
हजुर
जब निष्क्रिय, अब आफ्नो मनैले भन्ने त हो नि होइन, म गर्न सक्दिनँ बुढो भएँ भन्ने त मनैले भन्ने कुराहरू हो।
हजुर,
म सक्छु भन्ने हो भनेदेखि हजुरले अहिले 100 कति वर्षको बुवाको कुरा गर्नुभयो, उहाँमा पनि केही जोस जाँगर थियो होला होइन, अहिलेको उमेरसम्म उहाँ ठिक हुनुहुन्छ भनेपछि त आफूले आफ्नो मानसिकतालाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो। अब उमेर त नम्बर मात्र हो भन्ने कुराहरू पनि आएको छ होइन।
त्यही हो।
अर्को एउटा कुरा सर, जस्तो अहिले हजुर पनि 58 वर्ष हुनुभयो, 2 वर्षपछि हजुर पनि ज्येष्ठ नागरिक, हजुरले आफूले आफूलाई सक्रिय राख्ने होइन, आफूले आफूलाई क्रियाशील राख्नको लागि कुनै योजनाहरू अथवा म यो गर्छु, समाजसेवा अथवा लेख्छु पढ्छु, केही त्यस्तो योजनाहरू बनाउनु भएको छ?
हजुर हजुर। मैले चाहिँ अब यो आफ्नो चाहिँ बुढ्यौली जीवनलाई
हजुर।
कसरी लाने भनेर मैले एउटा सोच बनाएर मैले एउटा अब गाउँमै एउटा बरपाण्डेथुम ज्येष्ठ नागरिक चौतारी भनेर एउटा अब ज्येष्ठ नागरिकहरू भेला हुने होइन, छलफल हुने, भजन कीर्तन गर्ने होइन, सत्सङ्गत गर्ने किसिमले एउटा संस्था सुरुवात गरेर म त्यसलाई चाहिँ सुरु गरिराखेको छु मैले होइन।
हजुर। बरपाण्डे?
बरपाण्डेथुम ज्येष्ठ नागरिक चौतारी।
हजुर, यो नामको उद्देश्य अथवा यसको चाहिँ अर्थ?
अब यो बरपाण्डेथुम भनेको यो ठाउँको नाम भयो, चौतारी भने ज्येष्ठ नागरिक चौतारी भनेको होइन, त्यहाँ चाहिँ सुरु राखेको छ।
हजुर। हजुर हजुर हजुर।
अरू त्यहाँ अर्को के गरेको छु भने मैले त्यहीँ एउटा पुस्तकालय है, त्यहाँ सबै किसिमका पुस्तकहरू, धार्मिक पुस्तकहरूदेखि लिएर सबै किसिमका पुस्तकहरू पुस्तकालय पनि निर्माण भएको छ र एउटा हेर्न लायक पनि छ है।
हजुर। हजुर।
र अरू चाहिँ बच्चा बच्चीहरूको लागि एउटा हाम्रो ई लाइब्रेरी पनि त्यहाँ चाहिँ व्यवस्थापन सञ्चालन गरेको छु।
हजुर।
त्यस कारणले भोलिको दिनमा लौरो टेकेर भए पनि त्यो ठाउँमा गएर होइन भजन कीर्तन गर्ने, अध्ययन गर्ने होइन,
हजुर। हजुर।
पढ्ने लेख्ने, त्यसरी एउटा जीवनयापन गर्नका लागि भनेर मैले आफ्नो एउटा ठाउँ चाहिँ अहिले सुरुवात गरेको छु।
हजुर।
अब त्यसले भोलिका दिन के होला होइन, अब त्यो कस्तो रहला होइन, त्यो त त्यति बेला नै बताउला होइन समयले, त्यो अवस्था छ।
हजुर। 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 अग्रिम शुभकामना छ सर हजुरलाई, हजुरको बुढ्यौलीको योजनाप्रति चाहिँ।
हजुर हजुर,
नत्र भने कतिजनाले चाहिँ बुढ्यौलीमा के गर्ने भन्दा अब के गर्न सकिँदैन, के गर्ने, घर कुरेर बस्ने त हो नि होइन, नाति नातिना हेर्दै नि होइन। आफ्नो योजना होइन, आफूलाई रहर लागेको कुराहरू त त्यो बेलामा गर्ने हो नि त।
हो।
अनि त्यो योजना धेरैजनामा पाइँदैन, तर हजुरले एउटा योजना ठाउँ पहिले बनाइसक्नु भएको रहेछ, एकदमै धेरै खुसी लाग्यो।
यसैमा के थप्यो भने हामीले अघिल्लो वर्ष अब एकल महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूको भनौँ अलिकति भनौँ न घरमा आर्थिक अवस्था कमजोर भएको होइन, त्यस्ता ज्येष्ठ नागरिकहरूलाई हामीले के गरेका छौँ भने यो बरपाण्डेथुम ज्येष्ठ नागरिक चौतारीले एउटा आय आर्जन पनि गरेर कसैसँग दुई पैसा माग्न नपरोस् भनेर उहाँहरूलाई हामीले बाख्रा होइन, बाख्राको पाठी किनेर ल तपाईँहरू पाल्नुहोस् होइन, अनि 1.5 वर्ष भएपछि हामीलाई एउटा फिर्ता दिनुहोस्, तपाईँहरूले त्यहाँबाट चाहिँ आफ्नो जीवनलाई यापन गर्नुहोस् भनेर त्यसरी पनि एउटा त्यो किसिमको कार्यक्रमलाई पनि हामीले एउटा आय आर्जनको लागि त्यो काम पनि हामीले त्यहाँ सुरुवात गरेका छौँ।
हजुर। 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 जीविकोपार्जनसँग। हजुर। हजुर।
र अर्को के गर्यौँ भने ज्येष्ठ नागरिकहरूको लागि यो चिया खाइन्छ नि, यो चिया भन्दा तुलसीको चिया उपयुक्त हुन्छ भनेर एउटा नास्टसँग मिलेर हामीले एउटा तुलसी को खेती गर्ने है काम गऱ्यौँ र तुलसीको खेती गरेर त्यसबाट चिया चाहिँ उत्पादन गरेर ज्येष्ठ नागरिकहरूलाई त्यसको चिया खाने एउटा बानीको त्यो बरपाण्डे थुममै त्यहाँ गरेर त्यो यो एक किसिमको बानी पार्ने किसिमले पनि हामीले काम सुरु गऱ्यौँ।
हजुर। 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 पोखरामै गर्नुभएको हो त्यो? हजुर। हजुर।
र तुलसीबाट तुलसीको चिया खाएपछि अब बुढाबुढी बसिन् दम, खोकी होइन, कफ आदि इत्यादिले होइन छाती चाहिँ होइन बन्द हुने त्यो भएको कारणले कोरोनाको समय पनि होइन, विभिन्न किसिमका रोगहरूले त्यो सबै किसिमलाई एउटा राम्रो हुने भएको कारणले तुलसीको चिया सेवन गर्नुपर्छ भन्ने किसिमको एउटा जागरण ल्याउनका लागि पनि हामीले त्यो एउटा नास्टसँग मिलेर त्यो कार्यक्रम पनि हामीले सुरु गरेर ज्येष्ठ नागरिकहरूलाई एकदम सहज जीवन होइन यापन गर्न सक्ने किसिमले त्यो पनि काम हामीले एउटा सुरुवात गऱ्यौँ र त्यसरी उत्पादन गरेर अहिले पनि चलिरहेको छ।
हजुर। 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 अहिले चलिरहेको छ। हजुर।
बाख्राको कार्यक्रम चलिरहेको छ। हामीले वर्षमा एकपटक हामीले स्वास्थ्य शिविर गर्छौँ ज्येष्ठ नागरिकहरूको लागि नितान्तै भनेर, अनि ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य शिविर गरेर उहाँहरूलाई चेक गर्ने, महिलाहरूको लागि त्यो के अरे अहिले एकदमै देखिएको समस्या पाठेघरको क्यान्सर एकदमै बढी मात्रामा समस्या रहेछ, मुखको क्यान्सर त्यो पनि चेक गर्ने त्यो किसिमको क्रियाकलापहरू हामीले गरिराखेका छौँ।
हजुर। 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 पाठेघरको मुखको क्यान्सर।
यही वर्ष मात्रै ज्येष्ठ नागरिक चौतारीले मैले आफैले त्यही वरिपरिका गाउँ क्षेत्रमा 3वटा क्याम्प चाहिँ गरिसकेँ।
हजुर।
र एकदमै अहिले के छ भने महिलाहरूको लागि त एकदमै 20% महिलाहरूलाई त्यो समस्या रहेछ है।
हजुर।
उनीहरूले त्यो आफ्नो भएको समस्यालाई लुकाएर राख्ने र हस्पिटल नजाने त्यो भएको कारणले पनि एउटा त्यहाँबाट चाहिँ बाहिर निक्लिन सक्ने किसिमको उपचार गर्न जाने किसिमको वातावरण सुरुवात गरियो। त्यो पनि एउटा काम भयो। र अर्को एउटा के भन्दा यो भन्नै पर्ने कुरा मैले अहिले सम्झेँ र ज्येष्ठ नागरिकको लागि एउटा गर्नै पर्ने कुरा नेपाल सरकारले गर्नुपर्ने कुराहरू छ।
हजुर।
यो अल्जाइमर रोग, डिमेन्सिया अल्जाइमर रोग सम्बन्धी पहिचान गर्ने र सिफारिस गर्ने हस्पिटल के अरे प्राविधिक प्रत्येक जिल्ला जिल्लामा त्यस्तो किसिमको डाक्टरहरू हुनुपर्ने एउटा मैले महसुस गरेको कुरा है।
हजुर। हजुर। एकदमै हो सर, किनभने रोग पहिचानै नभएर पनि धेरै गाह्रो भएको छ।
पहिचान भएन। अर्को कुरो नेपाल सरकारले ल हामीले यो फलाना फलाना रोगलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ सहयोग गर्ने नेपाल सरकारको नीति छ भनेर घोषणा हुन्छ, तर ज्येष्ठ नागरिकले त्यो सुविधा लिन चाहिँ सकिराखेको अवस्था छैन।
हजुर। हजुर।
किन छैन भन्दाखेरि अल्जाइमर भयो भने अल्जाइमर भएको व्यक्तिलाई यो अल्जाइमर भएको भनेर लेख्थिने को त, सिफारिस गर्ने हस्पिटल के त भन्दाखेरि नेपालमा 4वटा मात्रै हस्पिटल छन्, Teaching hospital, Bir hospital, Patan hospital र धरान होइन हस्पिटल, 4वटा मात्रै रहेछन्।
हजुर। हजुर। हजुर।
अब अल्जाइमर भएको बिमारी है मान्नुहोस् एकछिनलाई बागलुङको बुर्तिबाङबाट त्यो बिमारीलाई अल्जाइमर भएको बिमारीलाई काठमाडौँ ल्याएर यो अल्जाइमर भएको भनेर 1 लाख रुपियाँ लिनका लागि सिफारिस गरेर फेरि बुर्तिबाङ पुग्दाखेरि त्यो 1 लाख रुपियाँ त सकिन्छ होइन।
हजुर। सकिन्छ सर।
तर राज्यले त्यसरी सोचिराखेन के।
छैन।
त्यस कारणले राज्यले दिने सुविधा पनि सिफारिस गर्नका लागि त्यहाँको स्वास्थ्य चौकीले सिफारिस गर्ने हो कि अनि जिल्ला हस्पिटलले गर्ने हो कि, त्यो पनि एउटा राज्यले ध्यान दिनुपर्ने मैले एउटा महसुस गरेको कुराहरू।
हजुर। हजुर।
मैले यो विभिन्न ठाउँमा यो कुराहरू उठाइराखेको छु। मैले गण्डकी प्रदेशको सामाजिक मन्त्रालयले आयोजना गरेको कार्यक्रममा नि मैले यो कुरा उठाइराखेको छु मन्त्रालयमा।
हजुर।
अस्ति भर्खरै यहीँ केन्द्रको मन्त्रालयले गरेको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले गरेको कार्यक्रममा पनि मैले यो कुरो उठाइराखेको छु।
हजुर।
तर के भने खोइ अब कसरी यो त्यो सुनवाई भयो जस्तो लाग्दैन कि, तर कार्यान्वयनमा गएको छैन।
हजुर। हजुर। पक्कै पनि सर, अब जुन हजुरले कुराहरू उठाइरहनु भएको छ सम्बन्धित निकायमा पुग्छ होला र त्यसको चाहिँ समाधानको कुराहरू पनि आउँछन् होला।
हजुर
हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हजुर हुन्छ ल, धन्यवाद।
हजुरले एकदमै पोखरा वृद्धाश्रमदेखि हजुरले आफ्नो व्यक्तिगत रूपबाट गर्नुभएको ज्येष्ठ नागरिक चौतारीको कामहरू हामीलाई सुनाइदिनु भयो। यसको लागि यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ ल, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले केशवराज लम्साल सरसँग कुराकानी गऱ्यौँ वृद्धावस्थाको व्यवस्थापनको बारेमा र पोखरा वृद्धाश्रमको बारेमा। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै बिदा माग्दछु। हस्त नमस्कार।